सम्पूर्णमा नमस्कार। म प्रेमराज भट्ट, समृद्ध राष्ट्र निर्माणका लागि सङ्कल्प अभियानको संयोजक। आज देश आर्थिक रूपमा गरिबीले गर्दा चरम निराशाको अवस्थामा भएको परिवेशमा देशका जो देशको म चाहिँ नेतृत्व गर्छु, देशलाई समृद्धिको बाटोमा लैजान्छु भन्ने देशका मूलभूत राजनीतिक दलले आफ्नो आज देशलाई समृद्धिको बाटोमा होइन, देशलाई निराशाको बाटोमा, गरिबीको बाटोमा, बेरोजगारको बाटोमा चाहिँ लगिरहेको परिवेशमा अब तिनीहरूको विकल्प हामीले खोज्नै पर्छ भनेर पश्चिमको महाकालीबाट पूर्वको मेचीसम्म अब यी वैकल्पिक शक्तिहरू एकीकृत भएपछि मात्रै उहाँहरूको विकल्प हुन्छ र त्यसका लागि हामी वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर हामी पश्चिम महाकालीबाट यो अभियान लिएर स्वतन्त्रको एकता महाकाली मेची अभियान अन्तर्गत हामीले यो अभियान लिएर आएका छौँ। हामी लामो समयदेखि धरानको नगर प्रमुखज्यूसँग सामाजिक सञ्जालबाट जोडिएका थियौँ। उहाँले गरिरहेको श्रमदान हामीले देखिरहेका थियौँ। त्यसैले अब हामीले एउटा निचोड निकाल्यौँ। जबसम्म देशको आम नागरिक स्वतन्त्र हुँदैन, जबसम्म आम नागरिकहरू श्रम गर्दैनन्, तबसम्म देश समृद्धिको बाटोमा जाँदैन। अब ती नेताहरूलाई गाली गरेर मात्र पुग्दैन, उहाँहरूलाई विकल्प दिनका लागि अब हामीले एकचोटि आफूमा समीक्षा गर्न जरुरी छ। अब हामी पार्टीको कार्यकर्ता होइन, पार्टीको झोला होइन, देशको कार्यकर्ता बनौँ, देशको झोला बोकौँ, देशको झन्डालाई माया गरौँ र स्वयं सबै हाम्रा छोराछोरी नाति नातिनालाई पनि यही देशमा बस्ने वातावरण चाहिँ तयार गरौँ भन्ने एउटा सन्देश लिएर हामी पश्चिमको महाकालीबाट पूर्वको मेची हुँदै आज जो मेयर साहबले यहाँ श्रमदानबाट यो धरानलाई चाहिँ एउटा देशैभरि सन्देश दिने किसिमले चाहिँ एउटा अभियान चलाइराख्नु भएको छ। यो अभियानमा ऐक्यबद्ध बनाउनका लागि हामी एक दिन आजको यो श्रम अभियानमा पनि हाम्रो जोडिने चाहिँ चाहना अन्तर्गत हामी आज उहाँहरूसँग चाहिँ सहकार्य गर्न आइपुगेका छौँ। म आदरणीय महानुभावहरू, यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यी विचारहरू जो आम नागरिकमा छरिएर रहेका विचारहरू छन्, आज छरिएर रहेका आम स्वतन्त्र नागरिकहरू छन्, उहाँहरूलाई एक ठाउँमा ल्याउनका लागि मिडियाको पनि महत्त्वपूर्ण हात रहन्छ। त्यसैले जबसम्म हामीले देशलाई चाहिँ काँधमा बोक्न सकेनौँ तबसम्म यो देश समृद्ध हुँदैन। आज हामीले संसारका थुप्रै विकसित देशका इतिहास हेऱ्यौँ भने एउटा पुस्ताले त्याग गरेको देखिन्छ। त्यो त्याग अब हामीले गर्न जरुरी छ। अब हामीले आफ्नो व्यक्तिगत स्वार्थका लागि पार्टीको कार्यकर्ता बन्ने होइन। म त यहाँहरूलाई अर्को एउटा अपिल के गर्न चाहन्छु भने हामी अर्को साम्पाङकै पनि कार्यकर्ता बन्न जरुरी छैन। हामी परिवर्तित शक्ति जोसुकै आउँछ उहाँको कार्यकर्ता बन्न तयार हुनुपर्छ होइन, तब मात्र देश समृद्धिको बाटोमा अगाडि बढ्छ। र जो अहिले यो देश बन्नुपर्छ, देश बनाउनुपर्छ, यही देशमा मर्नुपर्छ, यही देशमा जन्मेको नागरिक भनेर हिँडिराख्नु भएको छ, उहाँहरू एक ठाउँमा आउनु भएन भने यो निर्वाचन भन्ने चिज गणितीय कुरा हो। हेर्नुहोस्, फेरि आज 30 वर्षसम्म यो देशलाई चुसेर खाइरहेका मुख्य नेपालका राजनीतिक दलहरूले आज सत्ता र शक्तिका लागि एक ठाउँमा आइरहेका छन्। तर यो 30 वर्षको एउटा इतिहास हामीले खोजेर हेऱ्यौँ भने कुनै दिन पनि आजसम्म यो देशका नागरिक गरिब भए, बेरोजगार भए, यहाँ शिक्षाको अवस्था खस्कियो, अब यी नागरिकलाई कसरी उकास्न सकिन्छ भनेर उहाँहरू एकपटक पनि छलफल र वार्तामा आएको हामीले देखेका छैनौँ। त्यसैले अब ती नेतृत्वलाई हामीले गाली गरेर होइन, हाम्रो पश्चिमेली एउटा चाहिँ उखान छ कि 84मा बुढापाकाको पूजा अर्चना गरेर उहाँहरूलाई सम्मान गर्ने, त्यसै गरी आउँदो 84को निर्वाचनमा वैकल्पिक शक्तिलाई, परिवर्तित शक्तिलाई निर्वाचनमा भोट हालेर अब हामीले देश परिवर्तनको एउटा माहौल तयार गर्नुपर्छ। र 84बाटै एउटा जबसम्म देशको मूल चाहिँ नेतृत्व मुहान सफा हुँदैन, त्यो नदी कहिले पनि सफा हुँदैन। त्यो भएको कारणले अब हामीले देशको बागडोर सम्हाल्ने सबल, सक्षम र नैतिकवान नेतृत्व चाहिँ स्थापित गर्नका लागि सबै देशभरिमा छरिएर बसेका वैकल्पिक शक्तिहरू र आम नागरिक, स्वतन्त्र नागरिकहरू एक ठाउँमा आयो भने मात्रै हामीले सोचेर खोजे जस्तै यो प्राकृतिक रूपमा जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्ति भएको देश साँच्चीकै संसारको कुनै पनि देशभन्दा प्राकृतिक रूपमा कमजोर छैन। तर कमजोर छ त केवल राजनीतिक नेतृत्वको कारणले चाहिँ यो देश पछाडि परेको छ, कमजोर देखिएको छ। त्यसैले म यहाँहरूलाई सम्पूर्ण मार्फत चाहिँ आम देश विदेशमा बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अपिल गर्न चाहन्छु। हामीले अहिले नगरे कहिले गर्ने, होइन, अब नगरे कहिले गर्ने, अब त अति भइसक्यो, ढिला भइसक्यो। त्यो भएको कारणले विदेशमा बस्नेहरूले विदेशबाट सन्देश दिनुहोस्, भौतिक रूपमा उपस्थिति जनाउनुहोस्, स्वदेशमा बस्नेले स्वदेशबाटै लाग्नुहोस्। एकपटक आफ्ना लागि होइन, देशका लागि बाँच्नुहोस्, देशका लागि भोट हाल्नुहोस्। आफ्नो 5-10 वर्षको व्यक्तिगत स्वार्थका लागि ती पार्टीको नेताको झोले नबनिदिनुहोस्, कार्यकर्ता उहाँहरूको कार्यकर्ता होइन, देशको कार्यकर्ता बनिदिनुहोस्। आज तपाईँ हामीले 5-10 वर्ष मात्रै त्याग गऱ्यौँ भने साँच्चीकै हाम्रो 5-7 पुस्ताले सुख पाउनेछ। यदि हामीले 5-10 वर्ष मात्रै दुःख गरेनौँ र हाम्रो व्यक्तिगत स्वार्थमा फेरि उहाँहरूकै झोला बोक्यौँ भने फेरि यो देशले जीवन्त दुःख पाउनेछ। त्यसका लागि अहिले अब हामीले चाहिँ के देखिराखेका छौँ भने तपाईँको यो देशमा आम नागरिक नै छैन। यो देशका मुख्य राजनीतिक दलहरूले एउटा काम चाहिँ खुब गजबको गरेका छन्। उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आम नेपाली नागरिकलाई आफ्नो पार्टीको कार्यकर्ता बनाएका छन्, कर्मचारीलाई पार्टीभित्र जोडेका छन्, व्यापारीलाई पार्टीभित्र जोडेका छन्, प्रत्येक नागरिकलाई, शिक्षकलाई राजनीतिभित्र जोडेका छन्, प्रत्येक नागरिकलाई चाहिँ राजनीतिभित्र जोडेका कारणले अब प्रत्येक नागरिकलाई हामी अपिल गर्छौँ, तपाईँ पार्टीको कार्यकर्ता होइन, देशको कार्यकर्ता बन्नुहोस्, देशलाई काँधमा बोक्नुहोस्। जबसम्म हामीले देशलाई बोक्न सकेनौँ, देश समृद्धिको बाटोमा जाँदैन। जबसम्म हामीले देशलाई बोक्न सकेनौँ, देशभित्र श्रम गरेनौँ, हामी चाहिँ हाम्रो एउटा अर्को परिपाटी के छ भने हामी यो देशमा श्रम गर्न तयार नहुने, यो देशको संस्कृति जगेर्नाका लागि हामी अगाडि नबढ्ने, तर देशलाई सराप्दै बाहिर गयौँ भने फेरि यो देश अझ उधोगतिमा जानेछ। त्यो भएको कारणले 10 वर्ष हामीले हामीसँग जे छ एकसाथ त्यही खाएर त्यही माटोमा चाहिँ रमाएर 10 वर्ष देशका लागि दियौँ भने सायद संसारका सबै देशका चाहिँ नागरिकलाई हामी नेपालमा बोलाउने वातावरण तयार गर्न सक्छौँ। ती आम चाहिँ विदेशी नागरिकहरू नेपालमा यदि आयो भने साँच्चीकै यो देश चाहिँ समृद्धिको बाटोमा जानेछ। यो सन्देश यहाँहरू मार्फत आम देश विदेशमा बस्नुहुने, यो देशलाई माया गर्नुहुने सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै यहाँहरूको चाहिँ अभियानमा ऐक्यबद्धता जनाउने चाहिँ प्रतिबद्धता जाहेर गर्दै हाम्रो सुदूरपश्चिमबाट आएको 15 जनाको टिम छ। आज दिउँसभरि हामी यहाँहरूसँग चाहिँ श्रमदानमा चाहिँ जोडिनेछौँ र आगामी दिनमा यो सन्देश लगेर हामी सुदूरपश्चिम हुँदै पुरै नेपालभरि चाहिँ यो देश श्रम संस्कृतिको चाहिँ रूपमा अगाडि बढ्नुपर्छ भन्ने सन्देश लिएर जाने यहाँहरूमा प्रतिबद्धता जाहेर गर्दै हाम्रो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।